नमस्कार। अहिले सिक्किमभरि नै सेवा पखवाडाको कार्यक्रम चलिरहेको छ। यो कार्यक्रम चाहिँ हामीले मोदीजीको बर्थडेको अवसरमा गरेको हो र यो कार्यक्रममा विशेष हामीले अस्ति 2-4 दिन अगाडि सिक्किमभरि नै बीजीवाईएमको माध्यमबाट ब्लड डोनेसन पनि गर्यौं र आज सिक्किमभरि नै हाम्रो कार्यकर्ताहरूले चारैपट्टि सफाई अभियान पनि भइराखेको छ र 21 तारिक चाहिँ हाम्रो नमो रन नाम्चीमा हाम्रो बीजीवाईएमको कार्यकर्ताहरूले गर्नुहुँदैछ र म सबैलाई आह्वान गर्न चाहन्छु कि नाम्चीमा हामी सबैजना भेला भएर यो नमो रनको कार्यक्रमलाई एकदम सक्सेसफुल बनाउनुपर्छ है। र हाम्रो कार्यकर्ताहरूले 1-1.5 वर्ष अगाडिदेखि नै आयुष्मान कार्ड बनाउने कामहरू पनि गरिरहनु भएको छ, ई श्रम बनाउने काम पनि गरिरहनु भएको छ र उज्याला योजना बनाउने काम पनि गरिरहनु भएको छ। अघि म हाम्रो सबै बीजेपीको कार्यकर्ताहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र जुन दिनदेखि हामीले आयुष्मान कार्ड बनायो त्यो दिनदेखि एक वर्षदेखि भनौँ आज मणिपालमा फ्री ट्रिटमेन्ट भइरहेछ, एसटिएनएममा फ्री ट्रिटमेन्ट भइरहेको छ। त्यो कार्डको माध्यमले गर्दा भेल्लोरतिर पनि फ्री ट्रिटमेन्टको फाइदा उठाइरहनु भएको छ र सबैजनाले नै आज त्यो जो जसले आयुष्मान कार्ड बनाउनु भएको छ है, फ्री ट्रिटमेन्टको कार्ड, उहाँहरूले फाइदा उठाइरहनु भएको छ। तर हालैमा फेरि सरकारले पनि यो कार्यक्रमलाई अगाडि बढाउने जुन ई श्रम कार्ड र आयुष्मान कार्ड सरकारको माध्यमबाट पनि बनाउनु हुँदैछ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर कति जग्गा चाहिँ यो जुन बीजेपीले बनाएको कार्ड चाहिँ चल्दैन भनेर जुन एउटा अफवाह फैलाएको छ, यो चाहिँ म भन्न चाहन्छु कि यो चाहिँ एकदमै गलत हो। जति पनि सरकारको मान्छेहरूले बनाउनुहुन्छ बनाउनुहोस्, तपाईँहरूले भर्खर सुरु गर्नुभएको, हामीले त एक वर्षदेखि अगाडिदेखि यो कार्डहरू बनाउँछ। हामीलाई दिल्लीबाट डाइरेक्सन छ कि तपाईँहरू गाउँ गाउँ गएर आयुष्मान कार्ड, ई श्रम कार्ड, उज्याला योजना जति पनि बीजेपीको योजनाहरू छ दिनु भनेर भनेको छ। तर अहिले कति जग्गाबाट रिपोर्ट आउँदैछ कि जुन बीजेपीले पहिला बनाएको कार्ड आयुष्मान कार्ड चल्दैन, ई श्रम कार्ड चल्दैन भनेर। र म सरकारलाई पनि भन्न चाहन्छु कि तपाईँहरूको टिम जति जो जो गाउँमा जाँदैछ आज यो कार्डहरू बनाउनु, उहाँहरूलाई भन्नुहोस् यस्तो गलत चिज उहाँहरूले फैलाउनु हुँदैन। हामीले त एक वर्षदेखि नै बनाउँदैछौँ र मान्छेहरूले यसको भरपुर फाइदा उठाउनुहुँदैछ। र म सबै कार्यकर्ताहरूलाई, सिक्किमभरिको कार्यकर्ताहरूलाई यो भन्न चाहन्छु कि हामीले अझै पनि हाम्रो आयुष्मान कार्ड बनाउनु कन्टिन्यू गर्नुपर्छ, ई श्रम गर्नु कन्टिन्यू गर्नुपर्छ र उज्याला योजना बनाउनु कन्टिन्यू गर्नुपर्छ। धन्यवाद।